कर्णाली प्रदेशको राजधानी बनेपछि सुर्खेतका जग्गाको मूल्य अशोभाविक रूपमा बढेको छ। खेतीयोग्य जमिन प्लटिङ गरी मिटरको 5 लाखदेखि करोड रुपैयाँसम्ममा कारोबार भइरहेको छ।
प्रदेशको राजधानी बनेपछि वीरेन्द्रनगरका खेतीयोग्य जग्गा प्लटिङ गरी मिटरको 5 लाखदेखि 50 लाखसम्म कारोबार हुने गरेको छ। रत्न राजमार्ग आसपास र उपत्यकाभित्र जग्गाको कारोबार बढेपछि खेतीयोग्य जमिन समेत मासिँदै घडेरीका रूपमा किनबेच भइरहेको छ, जसले गर्दा घर घडेरीको कारोबारले जग्गाको मूल्य अनियन्त्रित ढङ्गले बढ्दै गएको छ। वीरेन्द्रनगरको दक्षिण क्षेत्रमा रहेको खेतीयोग्य जमिनलाई खण्डीकरण गरी 5-10 मिटरमा टुक्र्याइएको वीरेन्द्रनगर नगरपालिकाले जनाएको छ।
5 मिटर, 6 मिटर, 8 मिटरका घडेरीका रूपमा कित्ताकाट वाहन ती चाहिँ यथाशीघ्र चाहिँ गरी 5 वर्षभित्र ती सबै भरिने स्थितिमा चाहिँ देखिन्छ। यही बिचमा नगरपालिकाले यस्तो सहरीकरण छ र बाटो पनि आफू खुसी खोल्ने गर्ने परम्परालाई निरुत्साहित गर्नको लागि केही केही नियमनकारी आफूले निर्णय तहबाट अहिले पनि गरेको छ। जस्तै 8 मिटर को बाटो नहुँदासम्म हामीले घर निर्माण गर्नलाई अनुमति दिएका छैनौँ।
जग्गाका कारोबारीले राज्यले तोकेको मूल्यभन्दा बढी गैरकानुनी तरिकाले मूल्य तोकेका छन् भने राजस्वबाट समेत राज्यलाई ठगिरहेका छन्। अनियन्त्रित रूपमा बढाइएको जग्गाको मूल्य नियन्त्रण गर्न राज्यले वार्षिक 10% मूल्य बढाएको र जग्गाको अवस्था हेरेर थप मूल्य निर्धारण गर्ने गरिएको प्रमुख जिल्ला अधिकारीको भनाइ छ।
थैली अङ्क एउटा कायम भएको छ, तर चलन चल्तीको दर चाहिँ धेरै बढी छ, जसले गर्दा सरकारले प्राप्त गर्नुपर्ने राजस्व चाहिँ गुमिरहेको हो कि भन्ने यहाँको प्रश्न छ। हो, त्यो हामीलाई पनि लागेको छ। त्यो कारणले पनि हरेक वर्ष चाहिँ जग्गाको थैली अङ्क बढेको अवस्था छ। अहिले तपाईँलाई जानकारी गराउँ, हाम्रो रत्न राजमार्गसँग जोडिएको मुख्य मार्गहरूमा 27 लाखसम्म प्रति कट्ठा थैली अङ्क कायम गरिएको छ।
नगरपालिकाको तथ्याङ्क अनुसार उपत्यकामा आर्थिक वर्ष 2073-74मा 491 नक्सा पास भएकोमा आर्थिक वर्ष 74-75मा दोब्बर बढेर 831 पुगेको छ। यस्तै आर्थिक वर्ष 2075-76मा 974वटा नक्सा पास भएको नगरपालिकाले जनाएको छ। कान्तिपुर समाचारका लागि पूर्णबहादुर खड्का, सुर्खेत।